संस्कृति मन्त्रीलाई चुनौती दिन चाहन्छु कि उहाँले जुन कर्म गर्नुभएको छ, जुन कुकर्म गर्नुभएछ, यो राष्ट्रहितमा छैन, छैन, छैन।
यो धर्मनिरपेक्षतालाई निमोठेर अब काङ्ग्रेस होइन, अब एमाले होइन, अब माओवादी होइन, पहिला नेपाली बन। यिनलाई नौ डाँडा कटाइनेछ। अब यिनको आयु धेरै रहने छैन। यो व्यवस्थाको जरो किलो उखेलेर हामी फ्याँक्नेछौँ।
आजको संस्कृति पर्यटन मन्त्रीले हामीले भ्याउता निले जस्तो निल्दैछौँ सनातनीहरूलाई मेटिने दुस्साहस यो संविधानले गरेको छ।
राष्ट्रघातीतिर तेर्सिनु पर्यो, हामीतिर तेर्स्याएर केही हुँदैन। त्यस कारणले अब जनता जागिसके, अब नेपालीहरू जुट्न सुरु गरिसके। अब ओमकार परिवार के हो, सनातन धर्म के हो, राम राज्य के हो भन्ने कुराको तागत अब हामीले देखाउनेछौँ। अब हामीले यसलाई निमोठेर, यो धर्मनिरपेक्षतालाई निमोठेर फ्याँक्ने अभियानमा सम्पूर्ण धर्मावलम्बीहरू अब सडकमा आउनुको विकल्प छैन, आन्दोलनको आँधी बेरी ल्याउनुको विकल्प छैन। अब काङ्ग्रेस होइन, अब एमाले होइन, अब माओवादी होइन, पहिला नेपाली बन, पहिला सनातनी बन, नेपाली बन सबै। त्यस कारणले आज जो यिनीहरूको पछाडि लागेर आज हाम्रो सनातन धर्म जुन जर्जर भएको छ, अब यी सबै खेदिनेछन् यो देशबाट, यिनलाई नौ डाँडा कटाइनेछ। हाम्रो सनातन धर्म संस्कृतिमाथि आँच आउने गतिविधि यसै गरी निरन्तर गर्दै रहे, गर्दै गए भनेदेखि अब यिनको आयु धेरै रहने छैन। यो व्यवस्थाको जरो किलो उखेलेर हामी फ्याँक्नेछौँ। छिटै अब धैर्य गरेर बस, हेरेर बस हामीलाई। अब हाम्रो तागत हामी देखाउन सुरु गरेका छौँ। अब सबै घर घरबाट, मोबाइल मोबाइलबाट, टिकटक टिकटकबाट, फेसबुक फेसबुकबाट जागौँ, सबै जागौँ र आफ्नो सनातन संस्कृतिको रक्षाका लागि उठौँ भन्दै म वैदिक सनातन धार्मिक महासङ्घको तर्फबाट सधैँ यो वैदिक सनातन धर्म सापेक्ष राष्ट्र निर्माण गर्ने आन्दोलनका लागि जस्तो सुकै त्याग गर्न पनि तयार रहेको कुरा पनि प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो केही भन्ने यही अन्त गर्छु।
तर आज सडकमा किन आउनु पर्यो भन्दा संविधान जब तीनपल्ट आदिपान्त पढियो, मेरो देश त्यहाँ छैन, मेरो संस्कृति त्यहाँ छैन, मेरो मूल्य मान्यता आदर्शहरू त्यहाँ छैनन्। त्यहाँ बुद्ध, जनक, सीताराम, पारुहाङ र सुम्निमा छैनन्। जब पारुहाङ र सुम्निमा छैनन् भने, बुद्ध छैनन्, जनक छैनन् भने मेरो देश कहाँ छ? त्यस कारणले प्रश्न यो हो कि जहाँ पारुहाङ छैनन्, आजको संस्कृति पर्यटन मन्त्रीले हामीले भ्याउता निले जस्तो निल्दैछौँ सनातनीहरूलाई, किराँतहरूलाई, लिम्बू जनजाति, आदिवासी सबैका नाममा विभिन्न प्रकारका दोकान खुलेका छन्, तर आफ्नो संस्कृति सभ्यता सबै सिद्धिँदैछ। त्यसको चिन्ता हामीलाई भयो। लामो इतिहास मेटिने दुस्साहस यो संविधानले गरेको छ। त्यस कारणले पत्रकार मित्रहरू, यो संविधानले हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई चिन्दैन। त्यस कारणले हामीले आज सडकमा आएर यी तमाम गुरुहरूले यो बोल्नु परेको छ। त्यस कारणले म संस्कृति मन्त्रीलाई चुनौती दिन चाहन्छु कि उहाँले जुन कर्म गर्नुभएको छ, जुन कुकर्म गर्नुभएछ, यो राष्ट्रहितमा छैन, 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 कदापि पनि छैन। किनकि जुन प्रकारको यहाँ साथीहरू हामी सर्वधर्म समभावका उपासक हौँ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय भन्ने हाम्रो मूल्य र मान्यता आदर्श हो। हामी सर्वे भवन्तुको नारा लाउँछौँ, वसुधैव कुटुम्बकमको नारा लाउँछौँ, तर परिस्थिति आज के बनेको छ थाहा छ? देश सिद्धिँदैछ। तपाईँ हामी आज जुन स्थितिमा आज सडकमा आउनु परेको छ, तमाम दाजुभाइ दिदीबहिनीलाई हामी यो सम्बोधन गर्न चाहन्छौँ। आमा दाजुभाइ दिदीबहिनीहरू, अब नेपाल नेपाल रहने छैन। अब आउने केही वर्षमा नेपालको सभ्यता, संस्कृति, सनातन मूल्य मान्यताहरू समाप्त गरिँदैछ। गाउँका गाउँ धर्मान्तरण भएको छ, गाउँका गाउँ मतान्तरण भएको छ, सनातन संस्कृतिको उपासकहरूलाई शैतान भनिएको छ। योभन्दा ठुलो विडम्बना के हुन्छ? आफ्नो देशमा हामी आफै नै परदेश हुँदैछौँ। आफ्नो देशमा हामी आज के स्थितिमा छौँ भने आफ्नो देशमा नि आज परनागरिक हुँदैछौँ हामी। त्यो पीडाले हामी आज सडकमा आएका छौँ। त्यस कारणले यहाँको अर्थतन्त्र, यहाँको समाजको जुन गति छ, एकता, अखण्डता, सामाजिक सद्भाव र सामाजिक मूल्य मान्यता र आदर्शहरू यो समाजमा जसरी स्थापित भएको थियो।
धर्मको हानि हुनेछ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, धर्मको हानि हुनेछ। अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्, त्यो अधर्मलाई समाप्त गर्नका लागि मेरो उदय हुनेछ, भगवान कृष्णले भन्नुभएको छ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। त असल मान्छेहरूको रक्षाको लागि, दुष्टहरूको नाश गर्नका लागि हो। त्यतिखेर भगवान कृष्णको अभ्युदय भएको थियो। यो कलियुगमा भगवान कृष्णले एउटा पात्र पठाउनु भएको छ, दुर्गा माताको भक्त दुर्गा प्रसाई। त उहाँले यो देशमा हिन्दू राष्ट्र ल्याउने अभियानमा अगाडि बढ्नु भएको छ। अहिले सङ्घीयताको बारेमा रविजी जसले नेपाली जनताको अवस्था परिवर्तन गर्ने हो, व्यवस्था होइन भन्नुहुन्थ्यो, उहाँले पनि हिजो पोखरामा अब यो सङ्घीयताका बारेमा तुरुन्तै हामीले अविलम्ब यसलाई चाहिँ के छ भने कुरा गर्नुपर्छ र यो सङ्घीयतालाई फाल्नुपर्छ, उहाँको त्यो खालको धारणा थियो। त राजनीतिक शक्तिहरू जति पनि थिए, एमाले, कङ्ग्रेस, माओवादी र यी नयाँ शक्तिहरू सबैले दुर्गा प्रसाईको भाषा बोल्न थाले। कसैले ब्याङ्क र लघुवित्त पीडितको कुरा निकाल्न थाल्यो, कसैले सङ्घीयताको चाहिँ खारेजीको कुरा निकाल्न थाल्यो, कसैले हिन्दू राष्ट्रको स्थापनाको लागि फेरि महाधिवेशनबाट पारित गर्ने। यो खालको भन्न खोजेको कुरा के हो भने नेताहरूमा दूरदर्शिता रहेनछ। दुर्गा प्रसाई एक्लो व्यक्तिले उठाएको एजेन्डा आज सबै पार्टीले कसैले यति, कसैले उति, कसैले यति गरेर चाहिँ उठाइराखेको अवस्था छ। हो, त्यसो भएको हुनाले अहिले देशमा यो महाअभियानप्रति साथीहरूको विश्वास बढिरहेको छ, आकर्षण बढिरहेको छ। त्यसका पछाडिको कारक तत्त्व यो हो र यो महाअभियानले नेपालको यो चाहिँ 30% 40% भन्दा बढ्ता मान्छेहरू जो शोषण र उत्पीडन दमनमा परेका छन् तिनीहरूलाई उत्थान गर्न चाहन्छ र पहिलो आफ्नो हातमा शक्ति आउँदा बित्तिकै पहिलो निर्णय गर्ने भनेको उनीहरूको मुक्तिको लागि हो भनेर भनिएको छ। यो ऐतिहासिक निर्णय हुनेछ। तर म यहाँ केही कुराहरू के राख्न चाहन्छु भने यो महाअभियानले हिजो सचिवालयको बैठक राख्यो र आज यहीँ केन्द्रीय समितिको बैठक बस्यो र सचिवालयको बैठक हिजोकोले र आज केन्द्रीय समितिको बैठकले महत्त्वपूर्ण ऐतिहासिक निर्णय गरेको छ र म यो एकदमै छोटकरीमा यहाँ राख्न चाहन्छु। हामीले पौष 21 गते शनिबारदेखि, पौष 21 गते शनिबारबाट माघको 20 गते शनिबारसम्म पूर्वको मेचीबाट पश्चिमको महाकालीसम्म 14 अञ्चलमा अञ्चल स्तरीय भेला, अञ्चल स्तरीय सभा गर्ने भएका छौँ। आदरणीय साथीहरू, यो तालीको विषय हो त होइन त हो। अनि हामी चाहिँ नि यो पनि असाध्यै महत्त्वपूर्ण विषय हो। त्यो के हो भने हामी जुन संहिताको विरोध गरिरहेका छौँ, प्रदेशको विरोध गरिरहेका छौँ र त्यही भित्र बसेर हामी सांसद हुँदैनौँ, मन्त्री हुँदैनौँ, त्यही संरचनालाई बोकेर हामी अगाडि जाँदैनौँ, त्यसको खारेज गर्नुपर्छ, त्यसलाई फाल्नुपर्छ हो। त्यही भएर हामीले 14 अञ्चलमा अञ्चल स्तरीय र 5वटा विकास क्षेत्र 7 प्रदेशलाई हामीले चाहिँ खारेज गर्ने भनेर अगाडि बढ्ने भनेका छौँ। त्यो हाम्रो निर्णय भएको छ। त सँगसँगै हामीले यो धर्म संस्कृतिलाई सबभन्दा बढाउने, बढावा दिने र मजबुतीका साथ अगाडि बढ्ने यो उपत्यकाका नेवा समुदायहरू हुन् र त्यो उपत्यकाको नेवा समुदायलाई चाहिँ एउटा नेतृत्वमा पुर्याउनको लागि हामीले उपत्यकाको तर्फबाट हाम्रो राजेन्द्र लाखाजी, ए ल ल दाजुले पढ्दैन भन्नुभयो, यति यिनै कुराहरू छन्। र अर्को कुरा चाहिँ नि,
काठमाडौँको त्यो
अर्को एउटा महत्त्वपूर्ण चाहिँ नि काठमाडौँको चाहिँ एउटा यहाँ चाहिँ कार्यालय उद्घाटन हुँदैछ 14 गते शनिबार बिहान 9 बजे। आदरणीय दाजु संयोजक।